हेलो एभ्रिवान, हामी फेरि पनि आइसक्यौँ है त। आज के को पालो रहेको छ भने आज क्लास 12 को सोसलको युनिट 7 सामाजिक पहिचान र विविधताको पालो रहेको छ। अब हाम्रो एउटा युनिट मात्रै बाँकी छ, यसपछि ल युनिट 2 मात्रै बाँकी छ। हामीले युनिट 1 पनि कम्प्लिट गऱ्यौँ, युनिट 3 पनि कम्प्लिट गऱ्यौँ, युनिट 4, 5, 6, 8, 9, 10, 11 कम्प्लिट भइसक्यो। अब युनिट 2 मात्रै बाँकी छ र त्यो पनि कम्प्लिट भयो भने त्यसपछि हामी मोडल क्वेसनमा जानेछौँ। मोडल क्वेसन सल्भ गर्नेमा कसरी सल्भ गर्ने, मोडल क्वेसन कसरी एन्सरहरू लेख्ने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मोडल क्वेसनहरू के के हो भनेर त्यतातिर हामी जानेछौँ। सो भिडियो हेर्दै गर्नु होला, मजासँग पढ्दै गर्नुहोस्। इक्जाम आउन लागिसक्यो, अब चिलपारामा पढ्ने टेन्सन नलग्ने धेरै है त। सो ढिलो नगरी क्वेसनहरूमा जाऊँ अगाडि। फर्स्टमा छ भेरी सर्ट, अति संक्षिप्तमा है त। पहिलो क्वेसन के भन्यो, समुदाय, तपाईको समुदायमा भएको सामाजिक रूपान्तरणलाई कसरी अभ्यास गर्नुभएको छ आफ्नो अनुभव एक बुँदामा लेख्नुहोस्। सामाजिक रूपान्तरण भनेको सोसियल चेन्ज हो, यसलाई तपाईँले कसरी अभ्यास गर्नुभएको छ, कसरी लागू गर्नुभएको वा कसरी गरिराख्नु भएको सोसियल चेन्ज गर्नको लागि सोसाइटीमा, त्यो एउटा कुरा लेख्नुहोस् भन्यो है त। मैले समुदायमा सरसफाइ, सचेतना कार्यक्रम, बैठकमा सहभागी भएर र भेदभाव नगरी सबैलाई समान व्यवहार गरेर सामाजिक रूपान्तरण अभ्यास गरेको छु। सोसियल चेन्ज भनेको समाजमा परिवर्तन ल्याउनु के, नयाँ कुराहरू, मूल्य मान्यताहरू भयो, पुरा एकदम परम्परागत विचारधारालाई चेन्ज गरेर राम्रा राम्रा कुराहरू अपनाउनु वा चेन्ज गर्नुलाई के भन्छ, सोसियल चेन्ज भन्छ। यस्तोलाई गर्न के गर्नु भयो, सरसफाइ गरिरहेको छु, सचेतना कार्यक्रमहरू गरिरहेको छु, बैठक सहभागी भइरहेको छु, भेदभावहरू अन्त्य गरिरहेको छु भन्ने है त। बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। लैङ्गिक असमानता न्यूनीकरण गर्नका लागि तपाईले आफ्नो समुदायमा निर्वाह गर्न सक्ने एउटा भूमिका उल्लेख गर्नुहोस् भन्यो। लैङ्गिक असमानता न्यूनीकरण गर्न त केटा होस् त केटी होस् त अर्को लिङ्गको होस्, यसरी भेदभाव नगरेर सबैलाई समान व्यवहार कायम गर्न हजुरले के गर्नु भइरहेको छ सोसाइटीमा भन्यो है त। केटाकेटीलाई समान व्यवहार गर्ने र भेदभाव देखे सम्झाउने रोक्ने भूमिका निर्वाह गर्छु भन्यो। ए कुनै केटाकेटीले भेदभाव गरिरहेको छ, त केटा होस् त केटी होस् भनिरहेको छ भने ओए तिमीहरू झगडा नगर, सबै समान हो भनेर मिलाउने, उनीहरूलाई समान व्यवहार गर्ने, यस्ता यस्ता क्रियाकलापहरू मैले गरिरहेको छु लैङ्गिक के भन्छ असमानता न्यूनीकरण गर्न भन्यो है त। अब अर्कोमा जाउँ। समता भनेको के हो? सबैलाई अवसर र सुविधामा समान पहुँच नै समता हो। आवश्यकता अनुसार, मानिसको आवश्यकता अनुसार उनीहरूलाई सेवा सुविधा दिनु, अधिकार दिनु नै समता हो। मैले एउटा भनेको थिएँ पहिला, के अरे यहाँ एउटा ठुलो ग्राउन्ड छ, यो ग्राउन्डमा हेर्नको लागि अब यो यत्तिको अग्लो होला, यो यत्तिको अग्लो होला, यो यत्तिको अग्लो होला, एउटै फ्लोरमा राखेर भयो त भएन नि त। उनीहरूलाई समान अवसर, यसलाई आवश्यकता अनुसार यो त होचो छ, यसलाई अनि यहाँ डेस्कमा चढाउनु पर्ने होला अग्लोको यहाँ पुगाउनलाई, हो यसरी उनीहरूको आवश्यकता अनुसार उनीहरूलाई अधिकार र सुविधाहरू दिनु के। कसैलाई 5 रुपियाँ दिएर पुग्छ भने उसलाई 5 रुपियाँ दिने, इफ अर्कोलाई त 5 रुपियाँले दिएर पुग्दैन, उसलाई 7 रुपियाँ दिनुपर्ने छ भने उसलाई 7 रुपियाँ दिने। हो यसरी उसको आवश्यकता अनुसारको अवसर र सुविधाहरू दिनु, त्यो भनेको के हो? समता हो है त। अर्कोमा जाउँ। अब वर्गको परिभाषा लेख्नुहोस्। वर्ग भनेको के हो? हाम्रो सोसाइटीमा कसैलाई धनी, कसैलाई गरिब, कसैलाई धेरै पढेको, कसैलाई कम पढेको भनेर छुट्याएको हुन्छ नि त। हो त्यसरी छुट्याउनुलाई नै के भन्छ? वर्ग भनिन्छ है। यहाँ के लेखेको छ? समाजमा आय, पेसा, शिक्षा, सम्पत्ति र हैसियतका आधारमा मानिसहरूलाई समूहमा विभाजन गरिएको अवस्थालाई वर्ग भनिन्छ है त। बुझ्नुभयो होला। अर्कोमा जाउँ। समुदायमा भएको वर्ग विभेद न्यूनीकरण गर्न तपाईँले खेल्ने कुनै एक भूमिका उल्लेख गर्नुहोस्। ओ त गरिब होस्, त धनी होस्, त धेरै पढेको, त कम पढेको, त यो पेसावालो, त यस्तो तल्लो पेसावालो भनेर यसरी भेदभाव गरिरहेको हुन्छ नि त। हो त्यसलाई कम गर्न के गर्नु पर्ला भन्यो है त। सबैले समान व्यवहार गर्ने र भेदभाव विरुद्ध आवाज उठाउने। ओ तैँले मलाई भेदभाव गर्नु हुँदैन है, तँ पढे लेखे धेरै पढेको र के गरिस् त, उस कम पढेर के भयो त भनेर यसरी व्यवहार नगर्ने, सबैलाई समान व्यवहार गर्ने। ऊ पनि ल ठिक छ, उसले धेरै पढेको होला, ल अर्काले अलिक कम पढेको होला भनेर यसरी सम्झाउने, भेदभाव नगर्ने, समान व्यवहार गर्नु पर्यो भन्यो है त। अर्कोमा जाउँ। अब सामाजिक रूपान्तरण भनेको के हो? त्यही भन्यो यहाँ माथिको थियो। सामाजिक रूपान्तरण भनेको, सामाजिक रूपान्तरण भन्नाले समाजको विद्यमान ढाँचा, मूल्य मान्यता, संस्कृति र सामाजिक सम्बन्धमा आउने आधारभूत र सकारात्मक परिवर्तनलाई बुझिन्छ। हाम्रा मूल्य मान्यताहरू, हाम्रा सोचहरू, विचारहरू, के अरे परम्पराहरू, त्यसमा आउने चेन्ज के पोजिटिभ चेन्जलाई नै के भनिन्छ? सामाजिक रूपान्तरण भनिन्छ है त। बुझ्नुभयो होला। अब अर्कोमा जाउँ। हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि चेन्ज आइरहेको आउँछ नि त। गर्लफ्रेन्डको मुड स्विङ भइदिने, कहिले कहिले बोयफ्रेन्डको मुड स्विङ भइदिने भनिरहेको आउँछौँ। पहिला त के अरे त त अर्कै व्यवहार गर्छिस्, आजभोलि त अर्कै व्यवहार गर्छस् भन्छ नि त। हो त्यसरी त्यसमा चेन्ज आए जसरी सोसाइटीमा पनि चेन्ज आउनु क्या, त्यसलाई भन्छ सोसियल चेन्ज। यसो अलिकता मिलाएर है त। अब अर्कोमा जाउँ। लैङ्गिक समावेशिता भन्नाले के बुझिन्छ? समावेशिता भनेको के हो भनेको थिएँ मैले, जो पिछडिएको वर्ग, जात जाति, धर्म मान्ने व्यक्तिहरूलाई समान अवसर दिनु, उनीहरूलाई पनि समय समेटेर ल्याएर आउनुलाई के भन्छ? समावेशिता भनिन्छ भनेको थियो। अब लैङ्गिक समावेशिता भनेको के हो? सबै लिङ्गका मानिसहरूलाई एक ठाउँमा ल्याउनु, समान अवसर र सुविधा दिनु, त्यो भनेको के हो? लैङ्गिक समावेशिता। लैङ्गिक समावेशिता भनेको समाजमा रहेका तह र क्षेत्रमा सबै लिङ्गका मानिसलाई समान रूपमा समावेश गर्ने प्रक्रिया, त्यही कुरा भइहाल्यो सिम्पल। अर्कोमा जाउँ, यौनिक अल्पसङ्ख्या भन्नाले के बुझिन्छ भन्यो है त। यौनिक अल्पसङ्ख्यक भन्नाले समाजमा बहुमत रहेका विषमलिङ्गी, विषमलिङ्गी भनेको पुरुष र महिला भन्दा फरक यौन अनुविकरण, लैङ्गिक पहिचान वा शारीरिक विशेषता भएका व्यक्तिहरूको समूहलाई बुझिन्छ भन्यो। केटा र केटी बाहेक अलग शारीरिक बनावट अलग भएको होस्, उनीहरूको व्यवहार अलग भएको होस् केटाकेटीभन्दा, त्यस्ता व्यक्तिहरूको त्यस्ता समूहहरूलाई के भन्छ? यौनिक अल्पसङ्ख्या भनिन्छ। LGBTQ हो के भन्छ नि त, त्यही है त। अर्कोमा जाउँ अब, आफ्नो समुदायका अल्पसङ्ख्यक मानिसहरूको आर्थिक उत्थान तपाईँ कसरी गर्नुहुन्छ, एउटा योजना बनाउनुहोस् भन्यो है त। समुदायमा के भन्यो? अल्पसङ्ख्या एकदम जो अलिक कम भएका व्यक्तिहरू हुन्छ नि त, अल्पसङ्ख्या एकदम लुप उन्मुख हराइरहेका जात जातिहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूको आर्थिक सुधार गर्न, उनीहरूलाई उनीहरूको जीवनस्तरलाई सुधार गर्न के गर्नुहुन्छ भन्यो। के गर्ने? सिपमूलक तालिम दिने, के कामहरू सिकाउने, उनीहरूलाई कामहरू सिक्यो भने उनीहरू रोजगारी पाउँछन्। अर्को लघु उद्यम सहयोग गर्ने, उनीहरूलाई ऋणहरू दिने, अनुदानहरू दिने, कुनै उद्यम सञ्चालन गर्नको लागि, उद्योग सञ्चालनहरू गर्नको लागि, बजारीकरणमा सहयोग, बजारमा के अरे कुनै पसलहरू थापिरहेको होला भने ए त थाप्नुहुन्न त हट नभन्ने, उनीहरूलाई पनि एउटा उचित व्यवस्थापन गर्ने उनीहरूको यस्ता यस्ता गतिविधिहरू गर्नु पर्यो है त। अब अर्कोमा जाउँ, अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि के गर्नु पर्ला, एक बुँदामा लेख्नुहोस्। जो अपाङ्ग भएका व्यक्तिहरू हुन्छन् उनीहरूलाई सहज जीवनयापन, उनीहरूको जीवन पनि एकदम इजी होस् भन्नको लागि हामीले के गर्नुपर्छ त भन्यो। के गर्नु पर्ला? उनीहरूलाई भेदभाव नगर्ने होला, उनीहरूको लागि एकदम बाटोहरूमा पनि के भन्छ उनीहरू अपाङ्ग मैत्री बाटोहरू बनाउनु पर्ने होला, भौतिक संरचनाहरू त्यही प्रकारको बनाउनु पर्ने होला, होइन त? हो नि त सर। अब यहाँ जाउँ, अपाङ्गता भएका व्यक्तिको सहज जीवनयापनका लागि भौतिक संरचना जस्तै सार्वजनिक भवन, यातायात, सडक तथा सूचना र सञ्चारका माध्यमलाई उनीहरूको पहुँचयुक्त बनाउनु आवश्यक छ भन्यो। अब कतै हामी गइरहेका छौँ, कतै सपिङ मलमा गयौँ, त्यहाँ अब यस्तो सिँढी बनाइदिएको छ, हामीले स्टेयरहरू बनायो भने अब कुनै अपाङ्ग जस्तो ल कसैको खुट्टा छैन होला, ऊ व्यक्तिसँग चढ्न सक्दैन नि त, उसको लागि त्यही हिसाबको बाटो बनाइदिनु पर्यो, लिफ्टहरू राखिदिनु पर्यो होला नि त। यस्ता यस्ता कुराहरू गर्नु पर्यो है त, च्याट्ट पारेर बुझ्ने। अब पालो आयो के को? सर्ट एन्सर क्वेसनको वा त लङ एन्सर क्वेसनको है त, संक्षिप्त उत्तरात्मक प्रश्नहरूको। योभन्दा अगाडि हजुरले भेरी सर बुझिसक्नुभयो होला। अब हामीले सर्टमा जानु पर्यो है त। फर्स्टमा के भन्यो? नेपालमा अपाङ्गता भएका व्यक्तिलाई समावेशीकरणका लागि भएका प्रयासहरू पाँच बुँदामा उल्लेख गर्नुहोस् भन्यो। जो अपाङ्ग भएका व्यक्तिहरू छन् उनीहरूलाई सबै अवसरहरू सुविधा दिनको लागि के के गरिएका छन् भन्यो है त। के के गरिएका होला यहाँ? कानुनी व्यवस्था र अधिकार सुनिश्चित गरिएको छ, उनीहरूको लागि कानुनी व्यवस्था गरिएको छ। जस्तै संविधानकै कुरा गर्ने हो भने संविधानमा समानताको हक तथा कुनै पनि अपाङ्ग भएको व्यक्तिलाई भेदभाव गर्न पाइन्न भनेको छ त्यहाँ। अरू के भनेको? शिक्षा सम्बन्धी हकमा के गरेको छ? अपाङ्गता भएको व्यक्तिले उच्च तहको शिक्षा निःशुल्क पाउने भनेर व्यवस्था गरिएको छ। जो दृष्टिविहीन भएका व्यक्तिहरूलाई उनीहरूकै के भन्छ अवस्थाको अनुसार उनीहरूलाई शिक्षामा पहुँचको व्यवस्था गरिएको छ है त। अनि अर्को भन्नुपर्दा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनहरू ल्याएको छ, ऐन 2074 ल्याएको छ। यस्ता यस्ता कानुनी व्यवस्थाहरू गरिएको छ है त। अर्कोमा जाउँ, शिक्षामा समावेशी व्यवस्था त्यही भइहाल्यो, उच्च तहको शिक्षा निःशुल्क पाउने उनीहरूले है त। अर्को आरक्षण र रोजगार भन्यो। अब आरक्षण उनीहरूलाई रोजगारीमा पनि विभिन्न कोटाहरू छुट्याइएको छ। निजामती सेवा ऐनमा नै निजामती कर्मचारीको लागि अपाङ्गता भएको व्यक्तिले 5% कोटा पाउने भन्ने व्यवस्था गरिएको छ। अर्को सुलभ भौतिक संरचना भइहाल्यो, त्यही लिफ्टहरू, अपाङ्ग मैत्री शौचालयहरू सार्वजनिक स्थानमा सुलभ बनाउने है त। अर्को सामाजिक सुरक्षा र सहयोग, अपाङ्गता परिचय पत्र, भत्ता सहायता, स्वास्थ्य सेवा सहुलियता, यस्ता यस्ता कुराहरू हाम्रो देशमा अहिले प्रयास भइरहेका यस्ता यस्ता कुराहरू गरिरहेका छन् अपाङ्गता भएका व्यक्तिहरूलाई एकदम समान अवसर दिनको लागि है त। यो कुरा पनि बुझ्नुभयो होला हजुरलाई चट्ट पारेर। अब अर्कोमा जाउँ, लैङ्गिकता वर्तमान विश्वको जल्दो बल्दो सवाल हो रे। ओ my God, जल्दो बल्दो दन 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 आगो जले जस्तै एकदम जल्दो बल्दो विषय हो अहिलेको। यस भनाइको पक्षलाई पाँचवटा बुँदामा तर्क दिनुहोस्, पाँचवटा तर्क दिनुहोस् भन्यो। लैङ्गिकता, केटा केटी, LGBTQ अहिले एकदम चर्चा भइरहेको नि त। त्यो अलि जल्दो बल्दो विषय हो। अब यसको पाँचवटा, यो विषयको बारेमा पाँचवटा कुराहरू लेखिदिनुहोस् भनेर ठ्याट फ्याट फ्याट लेखिदिने। पहिलो के, अझै पनि लैङ्गिक भेदभाव छ भन्यो, छ कि नै? छ। केटा केटी त एलजिबिटिक्यू त अर्को लिङ्गको त यो लिङ्गको भनेर भेदभाव गरिरहेको हुन्छ कि नै? गरिरहेको हुन्छ सर। अर्को महिला तथा लैङ्गिक हिंसा धेरै छ भन्यो, त मेरो भने मान्दिनस्, म त केटा हुँ, तैँले मेरो भने मान्नुपर्छ, म तेरो बुढा हुँ, म तेरो हस्बेन्ड हुँ, तैँले मेरो भने मान्दैनस् भनेर के अरे केटा मान्छेले केटी मान्छेलाई कसरी हप्काइरहेका हुन्छन्। आजभोलि त केटी मान्छेले पनि हप्काइरहेका हुन्छन्, त मेरो भन्दा मान्दैनस्, मेरो हस्बेन्ड भएर भनेर केटी मान्छेले पनि गरिरहेका हुन्छन्। हो त्यस्तै अब महिला तथा लैङ्गिक हिंसा तर केटीहरूमा धेरै हिंसा भइरहेको हुन्छ है त। अर्को शिक्षा र रोजगारीमा समान अवसर छैन। अब केटालाई एकदम माथिल्लो तहको पोस्ट दिइदिने, केटीलाई त केटी होस् काम गर्न सक्दैन भनेर तल्लो तहको दिइदिने, या त अर्को लिङ्ग तेस्रो लिङ्गी होस् भनेर कामै नदिने, त्यस्ता पनि भइरहेका छन्, अवसरमा समान छैन। अर्को स्वास्थ्य र प्रजनन अधिकार महत्त्वपूर्ण मुद्दा बनेको छ। अहिले केटीहरूले पनि महिलाहरूले पनि हाम्रो के बच्चा पाउने हाम्रो अधिकार हो, हाम्रो इच्छा विपरीत गर्न पाइँदैन, बच्चा पाउन पाउँदैन हामीले, हाम्रो इच्छा हो त्यो भनेको प्रजनन अधिकार हो हाम्रो भनेर उनीहरूले पनि आवाज उठाउँदै आइरहेका छन् है त। अर्को 5, एलजिबिटिक्यू का अधिकार र पहिचानको माग बढेको छ। अहिले तेस्रो लिङ्गी व्यक्तिहरूले पनि हाम्रो पनि अधिकार छ, हाम्रो पनि सम्मान छ, हामीले पनि यो समाजमा बाँच्न पाउनुपर्छ भनेर अधिकारहरूको लागि आफ्नो आवाज उठाइरहेका छन् भन्न खोजेको है त। यो कुरा पनि बुझ्नु होला। अर्कोमा जाउँ, यहाँ अर्कोमा छ, यहाँ के भन्यो, सामाजिक रूपान्तरणका लागि नेपालमा भएका प्रयासहरूको समीक्षा गर्नुहोस् भन्यो। सामाजिक रूपान्तरण भनेको के हो? समाजका मूल्य मान्यता विद्यमान संस्कृतिहरूकोमा आउनु सकारात्मक परिवर्तन नै सामाजिक रूपान्तरण हो भनेर मैले अघि हजुरहरूलाई बुझाइसकेँ। अब यस्ता यस्ता यो समाजमा यो मूल्य मान्यताहरूमा चेन्ज ल्याउन, यो भेदभावहरू विभेदहरूको अन्त्य गर्न के कस्ता कुराहरू गरिरहेका छौँ त हामीले हाम्रो सोसाइटीमा भन्यो है त। यहाँ हेरौँ, पहिला के भन्यो, शिक्षामा विस्तार। नेपालमा एजुकेसन एकदम मान्छे शिक्षित भएपछि पो विभेदहरू त्यस्ता गलत कुराहरू कम हुने हो कि नै? त्यसरी शिक्षामा एकदम विस्तार भइरहेको छ, कलेजहरू खोलिरहेको छ, विश्वविद्यालयहरू खोलिरहेको छ है त। अर्को संविधान र कानुनी व्यवस्था भन्यो। संविधानमा पनि सबैलाई समान अवसर दिनु पर्यो, कसैलाई भेदभाव गर्ने होइन, न्यायमा सबैको समान पहुँच हुनुपर्छ भनेर यस्ता कुराहरू व्यवस्था गरिएको छ संविधानमा पनि है त। अर्को समावेशी नीति र कार्यक्रम, राज्यका विभिन्न निकायमा महिला, दलित, जनजाति, मधेसी तथा पिछडिएका समुदायको सहभागिता बढाउने समावेशी नीतिहरू ल्याइएको छ। यति पर्सेन्ट कोटा यसमा, यो मान्छेलाई यति पर्सेन्ट कोटा यसमा भनेर सबैलाई समावेश गर्नको लागि नीतिहरू ल्याइएको छ जस्ता। अर्को सामाजिक कुरीतिको अन्त्यका अभियानहरू, ए यो त अन्धविश्वास हो, यो अन्धविश्वास हो, यसलाई अन्त्य गर्नुपर्छ भनेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। अरू के स्वास्थ्य र जनचेतना कार्यक्रमहरू, त्यही भइहाल्यो। ए झम्की झ्याम फोहोर सफा गर्ने कार्यक्रम, ल है शनिबार, आज शनिबार हो, सबैजना आए कुच्चोहरू एकदम कुच्चो झाडु ल्याएर आउनु होला, फोहोर सफा गर्नुपर्ने छ भनेर त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, मानिसमा सचेतना फैलाइरहेका छन् है त। अर्को आर्थिक तथा विकासका कार्यक्रमहरू, गरिबी निवारण, रोजगारी सिर्जना र सिप विकास कार्यक्रम सञ्चालन गरेर सामाजिक परिवर्तन ल्याउने प्रयास गरिरहेका छन्। मानिसहरूलाई विभिन्न सिपहरू, तालिमहरू, कसैलाई सिलाइ कटाइ हुन्छ कि, कसैलाई ब्युटी पार्लर हुन्छ कि, के के कस्ता कार्यक्रमहरू ल्याएर उनीहरूको गरिबी निवारण गर्न मद्दत गरिरहेका छन्। यसरी पो समाज चेन्ज हुने हो त। शिक्षामा विस्तार भयो भने, संविधानमा राम्रा राम्रा कुराहरू व्यवस्था कानुनी लागू गर्यो भने, मानिसलाई हामीले ड्याउ के ड्याउ ज्ञानहरू दियौँ भने त सोसाइटी चेन्ज हुने हो, त्यही कुरा हो है त। अब जाउँ अर्कोमा, यहाँ के भन्यो, नेपाली समाजमा वर्ग विभाजनका 5 प्रभावहरू उल्लेख गर्नुहोस्। वर्ग भनेको के हो? गरिब, धनी, के अरे पेसाको आधारमा, शिक्षाको आधारमा विभाजन गर्नु मानिसहरूलाई, त्यो भनेको के हो? वर्ग विभाजन हो। अब यसले के कस्ता प्रभावहरू पारिरहेका छन् हाम्रो सोसाइटीमा? कसैलाई मानसिक तनाव भइरहेको हुनसक्छ, ए यो त गरिब हो, यो त धनी हो, मलाई गरिब भन्यो, कसैले मलाई कम पढे लेखेको भन्यो, विभेद गरिरहेका होलान्, कसैलाई अपमान गरिरहेका होलान्, ए त नपढाए मान्छे त कम पैसा कमाउँछस् भनेर विभेद गरिरहेका होलान्। के कस्ता प्रभावहरू पारिरहेको छ त हाम्रो समाजमा भन्न खोजेको है त। पहिलो के, अवसरमा असमानता, त्यही आइहाल्यो। उच्च वर्गका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य र रोजगारीका राम्रा अवसरमा सहज पहुँच हुन्छ भने निम्न वर्गका व्यक्तिहरू यी आधारभूत सुविधाबाट पनि वञ्चित हुनुपर्ने अवस्था छ। एकदम जोसँग धेरै पैसा छ, जो एकदम राम्रो शिक्षित छ, उनीहरूले राम्रो राम्रो एजुकेसन पाइरहेका छन्, राम्रो राम्रो स्वास्थ्य सेवाहरू पाइरहेका छन्। तर जोसँग पैसा छैन, जो कम पढे लेखा छ, उसले कस्तो त्यस्तै प्रकारको के अरे स्वास्थ्य पाइरहेको छ, त्यस्तै प्रकारको शिक्षा पाइरहेको छ। त्यही अवसरमा असमानता हाम्रै समाजमा पनि हेरौँ न हामीहरू, खै कस्तो छ, धनी मान्छेले कस्तो पुरा सुख सहले मजासँग आइफोन 17 प्रो म्याक्स यस्तो फ्लेक्स गर्दै हिँडिरहेको हुन्छ।
जो गरिब हुन्छ उसले कस्तो हुन्छ, कोट्टो मोबाइल, नोकियाको टिङटिङे मोबाइल बोकेर हिँडिरहेको हुन्छ। त्यही त हो त अवसरमा असमानता। र के सामाजिक दूरी र भेदभाव, भेदभाव भइरहेको हुन्छ। म त पढे लेखेको मान्छे हुँ, तँ कम पढे लेखेको मान्छे होस्, नमस्कार, के अरे पढे लेखेको मान्छे भनेपछि नमस्कार गर्छौँ, पढे लेखेको मान्छे भनेपछि गरेर यसरी हिँड्छौँ कि नै? हो, त्यही सामाजिक दूरी र भेदभाव। अर्को न्यायमा पहुँचको कमी। अब कसैलाई कुनै मुद्दा लाग्दियो अरे, मुद्दा लाग्यो भने जोसँग धेरै पैसा छ उसले धेरै पैसा लगाएर एकदम राम्रो वकिल लगाएर त्यहाँबाट राम्रो न्याय पाउन सक्छ। तर जोसँग पैसा नै छैन ऊ बिचरा के गरोस्, राम्रो न वकिल राख्न सक्छ न केही गर्न सक्छ। त्यही हो भनेको न्यायमा पहुँचको कमी। आर्थिक रूपमा कमजोर रहेका वर्गहरूले कानुनी उपचार खोज्दा महँगो खर्च बेहोर्ने नसक्ने हुनाले उनीहरूले न्याय पाउनबाट वञ्चित हुन सक्छन्। अर्कोमा जाउँ, हिंसाबोध र आक्रोश। समाजमा धन र शक्तिको प्रदर्शन बढ्दा निम्न वर्गमा हिंसाबोध पैदा हुन्छ, जसले कहिलेकाहीँ समाजमा द्वन्द्व वा आपराधिक क्रियाकलापलाई प्रोत्साहन दिन सक्छ भन्यो। कुनै मान्छे एकदम धनी होला, ए यो मान्छे धनीले हेपिदियो भनेपछि गरिबलाई त्यहाँ मलाई हेप्छस् त धनी भएर भनेर फाइट हुन सक्छ क्या, त्यहाँ इगो क्ल्यास हुन सक्छ, इगो। त्यस्तो भनेको हिंसाबोध र आक्रोश बढ्न सक्छ समाजमा भन्यो है त। अर्को प्रतिभाको पलायन वा क्षय भने आर्थिक अभावका कारण तल्लो वर्गका प्रतिभाशाली व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने प्लेटफर्म पाउँदैनन्, जसले गर्दा समग्र राष्ट्रको विकासमा बाधा पुग्छ। छ्या, कस्तो हो के? अब के भयो भन्दाखेरि कुनै एकदम गरिब मान्छे होला, तर उसलाई कुनै एकदम उसँग राम्रो स्किल छ अरे के, राम्रो नलेज छ अरे भने अब उसँग त गरिब छ, उसले राम्रो प्लेटफर्म नै पाउँदैन, त गरिब हो छ्या, त यस्तो मान्छेलाई कस्ता लुगा लगाएर आएको छ भनिदिन्छन्। उसले के गर्नु पऱ्यो, अब नेपालमा अवसरै भएन भने उसले विदेश जानुपर्ने बाध्यता सिर्जना हुन्छ कि नै? त्यही भन्न खोजेको ल, प्रतिभाको पलायन वा क्षय है त। यो पनि बुझ्नुभयो होला, चट्ट पारेर मजासँग सिम्पल वेमा एकदम रमाइलो गर्दै पढ्ने हो है त। अब अर्कोमा जाउँ, यहाँ के भन्यो, समतामूलक समाज भन्नाले के बुझिन्छ, यसका विशेषताहरू लेख्नुहोस् भन्यो। समतामूलक समाज भनेको के हो, समता भनेको के हो भने अघि भर्खर भने आवश्यकताको अनुसार उनीहरूलाई सेवा सुविधा, सुख सुविधा, अधिकारहरू दिनु। रामलाई 5 रुपियाँले पेट भर्छ भने उसलाई 5 रुपियाँ दिनु, तर सीतालाई 5 रुपियाँले पुग्दैन, उसलाई 10 रुपियाँ चाहिन्छ पेट भगाउनको लागि भने उसलाई 10 रुपियाँ दिनु। त्यो भनेको के हो, समता। समतामूलक समाज भनेको समाजमा त्यही कुराहरूलाई समाजमा लागू गर्नु समतामूलक समाज। समतामूलक समाज भनेको यस्तो समाज हो जहाँ सबै व्यक्ति वा समुदायलाई जात, वर्ग, लिङ्ग, धर्म, क्षेत्र, भाषा वा आर्थिक अवस्थाको आधारमा कुनै भेदभाव नगरी समान अवसर वा समान अधिकार र समान व्यवहार प्रदान गरिन्छ। कसैलाई कुनै जातको होस् वा कुनै लिङ्गको होस् वा कुनै धर्मको होस्, कुनै भाषा बोल्ने होस्, यो जोसुकै व्यक्ति होस्, उसलाई समान अवसर, समान अधिकारहरू प्रदान गर्नुलाई के भनिन्छ, समता भनिन्छ। र त्यस्तै प्रकारको समाजलाई समतामूलक समाज भनिन्छ है त। अब यसका विशेषताहरू के के हुन्, यो समतामूलक समाजभित्र के के कुराहरू पर्छन्, मेरा विशेषताहरू के हुन्, म भित्र के के छ, म अग्लो छु, हल्का हल्का ब्ल्याक ब्युटी छु, यी मेरा विशेषताहरू हुन्। अब यो समतामूलक समाजका विशेषताहरू के हो, कस्तो छ त समतामूलक समाज भनेको, यहाँभित्र के कस्ता कुराहरू हुन्छ भन्न खोजेको है त। एकमा सबै नागरिकलाई समान अधिकार। समतामूलक समाजमा सबै नागरिकलाई समान अधिकार दिएको हुन्छ, कसैलाई पनि भेदभाव गरिँदैन त्यहाँभित्र है त। अर्को आर्थिक असमानता र न्यायोचित आर्थिक समानता र न्यायोचित वितरण। त्यहाँ आर्थिक समानता हुन्छ, रोजगारीको कुरा होस् या कुनै अन्य कुरा होस्, सबै समान लेभलका व्यक्तिहरू हुन्छन्, न्याय पनि समान रूपमा कायम हुन्छ, कसैलाई भेदभाव गरिँदैन है त। त्यही लेखेको छ यहाँ। समाजको सम्पत्ति र स्रोतमाथि सबैको समान पहुँच हुन्छ, अत्याधिक धन केन्द्रीकरण हुन दिँदैन, न्यूनतम पारिश्रमिकको व्यवस्था र गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन गरिन्छन् भन्यो है त। अर्कोमा जाउँ, सबै प्रकारको विभेद अन्त्य हुन्छ। त यो जातको, त तल्लो जातको, त माथिल्लो जातको, त केटा, त केटी, त यो भाषा बोल्ने, त ऊ भाषा बोल्ने भनेर भेदभाव हुँदैन त्यहाँ, सबै समान अवसर हुन्छ सबैलाई भन्यो है त। अर्कोमा जाउँ, सकारात्मक विभेदको व्यवस्था। सकारात्मक र नकारात्मक, नकारात्मक विभेद भनेको त्यही भेदभाव हो, सकारात्मक विभेद भनेको उनीहरूलाई आवश्यकता अनुसार रामले जस्तै अघि भर्खर भने मैले रामले 10 रुपियाँ कमाउँछ, उसलाई 10 रुपियाँले घर व्यवहार उसको चल्छ भने, तर श्यामको चाहिँ धेरै फ्यामिली होलान् है त। रामको घरमा कतिजना छन् यसरी बुझौँ न यसलाई सिम्पलमा, रामको घरमा छन् 5जना मेम्बर, 5जना उसको सदस्य छन् र उसलाई हामीले 50 रुपियाँ दिएपछि एक दिनमा उसलाई पुग्छ अरे के। तर श्यामको घरमा छन् 7जना मान्छे छन् श्यामको घरमा, अब उसलाई 50 रुपियाँले पुग्छ त? पुग्दैन नि त। उसलाई दिनु पर्ला 70 रुपियाँ, उसलाई कति 70 रुपियाँ दिनुपर्ने होला। यो र बिच विभेद भयो भने यसलाई 50 रुपियाँ मात्रै दियो, यसलाई 70 रुपियाँ दियो, विभेद भयो।
तर यसलाई के भनिन्छ? सकारात्मक विभेद भनिन्छ, किनकि यसलाई चाहिएको त यसलाई 70 रुपियाँ हो नि त, यसलाई चाहिएको 50 रुपियाँ हो। यहाँ विभेद त भयो तर पोजिटिभ विभेद भयो क्या, आवश्यकताको हिसाबमा विभेद भयो। यसलाई के भनिन्छ? सकारात्मक विभेद भनिन्छ है त। बुझ्नुभयो होला, सिम्पली बुझ्दाखेरि यसरी बुझ्ने। अब अर्कोमा जाउँ, सबैको सहभागिता र समावेशीकरण। राज्यका नीति निर्माण, कार्यान्वयन र मूल्याङ्कनमा सबै वर्ग र समुदायको सक्रिय सहभागिता सुनिश्चित गरिन्छ भन्यो। अब कुनै कानुन बनाउनु पर्ने होला, के अरे गाउँ ठाउँमा पनि कुनै नीतिहरू बनाउनु पर्ने होला, त्यहाँ पनि सबै प्रकारका मानिसहरूको त्यहाँ सहभागिता हुन्छ, उनीहरूले पनि आफ्नो विचारहरू राख्न पाउँछन् है त। अर्को के? सामाजिक न्यायको प्रत्याभूति भन्यो। समाजमा कमजोर र असहायक वर्गलाई न्याय दिलाउनु कानुनी तथा संस्थागत व्यवस्था गरिन्छ। प्रत्येक व्यक्तिलाई आफ्नो अधिकार प्राप्तिका लागि न्यायिक पहुँच सुनिश्चित गरिन्छ भन्यो है त। कसैलाई पनि भेदभाव गरिँदैन त्यहाँ, सबैलाई न्यायको प्रत्याभूति गरिन्छ, सबैलाई न्याय दिन्छ। ल यहाँ न्याय पाइन्छ, मलाई यहाँ भेदभाव गरिँदैन भन्ने कुराको त्यस्तो वातावरण क्रिएट गरिएको हुन्छ समतामूलक समाजमा है त। अर्को जाउँ, समान अवसरको सुनिश्चित। अब शिक्षा स्वास्थ्यमा पनि सबैलाई समान अवसर गरिएको हुन्छ। ए त एकदम कम तल्लो जातको मान्छे होस्, तैँले अलिअलिको स्वास्थ्य उपचार पाउँछस्, एकदम राम्रो पाउँदैनस्, अपरेसन गर्न पाउँदैनस्, त्यस्तो भनिँदैन। वा तल्लो जातको होस् वा त माथिल्लो जातको होस्, स्वास्थ्य होस् वा शिक्षा होस्, रोजगारी होस् वा अन्य कुनै होस्, समान प्रकारको उनीहरूलाई अवसरहरू दिइन्छ है त। यो भयो आजको हाम्रो युनिट 7 को कुराहरू है त। यति हो युनिट 7बाट इम्पोर्टेन्ट क्वेसनहरू। हजुरहरूले मजासँग बुझ्नुभयो होला, मैले एकदम क्लियरली बुझाउने तरिकाले सिम्पल वेमा जाने ट्राई गरेको छु। र यसपछि अब हाम्रो युनिट 2 को पालो भिडियो आउनेछ र त्यसपछि सबै युनिटहरू 11वटा युनिटहरू कम्प्लिट, त्यसपछि पालो मोडल क्वेसनको है त। भिडियोहरू हेर्नुहोस्, हजुरहरूले अगाडिको युनिटको भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ है, प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँ पनि मजासँग मैले सबै युनिटको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छु। मजासँग नछुटाएर हेर्नुहोस्, एकदम सिरियसली भन्दैछु है म, नछुटाएर हेर्नुहोस्, हजुरहरूको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है। ल सो आजको लागि यति नै गरौँ, यसपछि युनिट 2 को पालो हुनेछ। Thank you so much, take care, bye bye.